Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दुर्घटना हुनुअघि युक्रेनको विमानलाई मिसाइलले आकाशमा हानेको दावी गर्दै भिडियो सार्वजनिक भएको छ। अल जजिरामा प्रकाशित समाचारका अनुसार इरानको तेहरान स्थित विमानस्थलबाट उडान भरेको विमानलाई मिसाइल लागेको र त्यसको केही समयमा नै बुधबार दुर्घटनाग्रस्त बनेको दावी गर्दै भिडियो सार्वजनिक भएको हो। इरान र अमेरिकाबीच जारी तनावबीच युक्रेनी इन्टरनेसनल एयरलाइन्सको PS 752 विमान एमा खोमी अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार उडान भरेको केही समयमा दुर्घटना भएको थियो। दुर्घटनामा विमानमा सवार 176 जनाको मृत्यु भएको थियो। उक्त भिडियो पहिले न्युयोर्क टाइम्स र सीएनएनमा सार्वजनिक भएको थियो। उता क्यानाडेली, अमेरिकी र बेलायती अधिकारीहरूले पनि गुप्तचरको सूचना हवाला दिँदै विमानलाई इरानको मिसाइलले खसालेको दावी गरिरहेका छन्। भिडियोमा पारण्ड भन्ने स्थानको आकाशमा सानो विस्फोट भएको देख्न सकिन्छ। यो त्यही स्थान हो जहाँबाट विमानले सङ्केत पठाउन बन्द गरेको थियो, न्युयोर्क टाइम्सले भनेको छ। पत्रिकाका अनुसार विस्फोट भएको केही मिनेटसम्म विमानले उडान भरेको र विमानस्थलतर्फ फर्कने प्रयास गरेको उल्लेख गरेको छ। त्यसपछि विमान पड्कियो र दुर्घटनाग्रस्त बन्यो। विस्फोटको ठूलो आवाज पनि सुन्न सकिन्छ, समाचारमा भनिएको छ। स्वतन्त्र अध्ययनकर्ता र नागरिक पत्रकारको समूह बेलिड क्याटको भूगर्भिक प्रवृत्ति र अन्य उपायहरू प्रयोग गरेर उक्त भिडियो पारण्ड भन्ने स्थानमा नै लिएको दावी गरेका छन्। न्युयोर्क टाइम्स र सीएनएनले उक्त भिडियो आफूहरूलाई इन्टरनेट स्वतन्त्रताको अध्ययनकर्ता नारिमान घारिबले उपलब्ध गराएको र उनले त्यो भिडियो अन्य व्यक्तिबाट पाएको उल्लेख गरेको छ। घटनाको बेला ती व्यक्तिले किन भिडियो खिचिरहेका थिए भन्ने प्रश्न भएको छैन। बेलिड क्याटले भने दुर्घटना मिसाइल प्रहार भएको हुन सक्ने र त्यसैले ती व्यक्तिलाई भिडियो खिच्ने प्रेरित गरेको हुन सक्ने बताएको छ। न्युयोर्क टाइम्सले पनि गोली प्रहार गरेको जस्तो आवाज सुनेपछि ती व्यक्तिले भिडियो खिच्न सुरु गरेको उल्लेख गरेको छ। अल जजिराले उक्त भिडियोको स्वतन्त्र पुष्टि गर्न नसकेको जनाएको छ। इरानले भने विमानमाथि मिसाइल प्रहार गरेको आरोपको खण्डन गरेको छ। यो सबै इरान विरुद्ध मनोवैज्ञानिक युद्ध हो। दुर्घटनामा ज्यान गुमाएका नागरिकलाई राज्यले आफ्नो प्रतिनिधि पठाउन सक्छन् र हामी बोइङलाई पनि ब्ल्याक बक्सको अनुसन्धान प्रक्रियामा सहभागी हुन अपिल गर्दछौँ। सरकारका प्रवक्ता अली रोबैलाई उद्धृत गर्दै इरानको सरकारी टेलिभिजनले जनाएको छ। त्यस्तै इरानको विदेश मन्त्रालयका प्रवक्ता आम्बास मौसमीले क्यानाडालाई विमान दुर्घटना सम्बन्धी गुप्तचरको सूचना साझा गर्न आग्रह गरेका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले बिहिबार इरानलाई दुर्घटनास्थलको अध्ययन गर्न क्यानाडाली र अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूलाई अनुमति दिनुपर्नेमा जोड दिएका थिए। अमेरिकाले इरानका कुइस फोर्सका कमान्डर फोर्समा सुलेमानीको हत्या गरेको बदलामा इरानले इराक स्थित अमेरिकी बेसमा मिसाइल हमला गरेको केही समयपछि विमान दुर्घटना भएको थियो।